रोल्पातिर डौरे खान आउनुहोस् है साथीहरू, तर म डौरे खान गएको, मलाई सापले झन्डै खाएन। भिडियो अन्तिमसम्म हेरिदिनु होला त्यसको लागि। सो हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू त सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै निकै आरामै छु साथीहरू। यसरी चाउचाउ खाँदै बारीतिर घाँस काट्न जानुको मजा बेग्लै छ साथीहरू। गाउँले जीवन भनेको हेर्नु, यत्तिकै जिन्दगी जान्छ के साथीहरू। यता गर्यो, उता गर्यो, तल गर्यो, माथि गर्यो, अनि त्यत्तिकै जिन्दगी जान्छ के। अनि जिन्दगी कटाउनलाई सजिलो छ के गाउँले जीवन भनेको साथीहरू, होइन? अब सहरमा बसेर ए यसको त केही कामै छैन, पाखे यताउति भनेर चाहिँ भन्नेहरूलाई के थाहा के साथीहरू, गाउँमा यति राम्रो जिन्दगी बिताइन्छ कि साथीहरू, घाँस दाउरा मेलापात यत्तिकैमा जान्छ। अनि म चाहिँ कहाँ जाँदैछु साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला त्यसको लागि। मलाई भोक लागेको थियो, म चाउचाउ खाँदै बारीतिर छिरेँ। हाम्रो घरदेखि धेरै तल छ क्या खेत, होइन? त्यहाँनिर गएँ साथीहरू, यो मकैभन्दा घाँस बढी छ के, कसरी यसलाई गोर्ने होला भन्ने म चिन्तामा, एकदम चिन्तामा छु साथीहरू। अब चिन्ता गरेर नि के गर्नु साथीहरू, होइन? अब यो घाँसलाई काट्नतर्फ लाग्नु पर्यो म चाहिँ, होइन? काट्यो भने त्यो चिन्ता गर्नुभन्दा यो घाँस काट्यो भने अलिक छिटो सजिलो होला भन्ने अब सोच्नु पर्यो कि साथीहरू। त्यसैले म चाहिँ पहिले सुरुमा म घाँस काट्दैछु, होइन? अब बारीको घारीतिर म चाहिँ घाँस काट्दैछु, हेर्न सक्नुहुनेछ। घाँस चाहिँ मजाले काटेको छु, तर फेरि यहाँनिर हेर्नुलाई म यस्तै डराउँछु कि ए हेर्नुहोस्, त्यो पाइप रहेछ, त्यसलाई देखेर चाहिँ मैले सर्प भन्ने आएको। म पहिल्यैदेखि नै म डराइराखेको थिएँ कि। अनि त्यही भएर त यस्तो हुन्छ अरे साथीहरू, घाँस काट्ने बेला मलाई चाहिँ यस्तो हुन्छ कि सर्प भेटिन्छ कि भेटिन्छ कि भनेर चाहिँ मन ढुकढुक ढुक गरिरहेको हुन्छ कि, मन कामिरहेको हुन्छ, फुलेर यत्रो भएको हुन्छ, होइन? तर यस्तो सोच्नु कहिल्यै हुँदैन अरे कि साथीहरू, मनलाई चाहिँ ढुक्क बनाएर काम गर्नुपर्छ अरे। अनि त्यस पछाडि त्यस्तो भएको थियो। अनि पछि चाहिँ सर्प भेटियो कि साथीहरू, मैले अन्तिममा सर्पको भिडियो राखेको छु। अनि म मकै घाँस काटेर पनि मकैलाई चाहिँ यसरी ढाल्दैछु कि साथीहरू। हाम्रो गाउँतिर प्रायः जसो आजभोलि सबैजनाले यसरी लात्तेले भकाभक ढाल्नुहुन्छ कि मकै। अनि मैले पनि त्यही सिकेको साथीहरू। सजिलो काम गर्नु पऱ्यो नि त, होइन? अब समाजमा एक्लै गऱ्यो भने त ए यसको त जाँगरै रहन्छ, यसले त केही गरिखान सक्दैन भन्ने जस्तो हुन्छ क्या फिल, होइन? तर अब सबैजनाले यस्तै गरेर ढाल्नु भएको छ, मैले नि यस्तै गरेर ढालिदिएँ। अनि साथीहरू हेर्नुहोस् तपाईँहरू, यहाँनिर म डौरा टिप्ने भनेर जाँदै थिएँ साथीहरू। अनि अब क्यामेरा अन थियो। अनि त्यस पछाडि अलि मेरो खुट्टानिरबाट त्यहाँनिर गएको के साप हेर्नु त, त्यसको पुच्छर मात्रै देखिएको छ, आधी यो काठ छ नि त्यसको आस्ना पुच्छर मात्रै देखिएको छ। अनि साथीहरू अब डर मानेर के गर्नु, होइन? अब डौरे लग्यो भने साँझको छाक टार्नलाई हुन्छ भनेर चाहिँ म डौरे टिप्दैछु। अनि म चाहिँ अब यसरी बाटोमा हेर्दै डर मान्दै, अब साप देखाएको छु नि त, डर मान्दै डौरे टिप्दै हिँड्दै गरिरहेको छु साथीहरू। खासै डौरे थिएन, जता साप गएको छ त्यतातिर डौरे थियो कि बरु, होइन? त्यो पापीले मलाई जानै दिएन, अब के गर्नु? त्यहाँनिर कस्तो राम्रो डौरे थियो कि, अलि माथितिर झन् त्यो सर्प गएको त्यहाँनिर कस्तो राम्रो डौरे थियो कि। अनि म गएको ठाउँतिर त डौरे नै भेटिएन साथीहरू, म त झ्याउ मानेर अझ गइदिएँ। हेर्नु अब के गर्नु के, डौरे टिप्ने गएको छु, उता घाँस काटेर अब सबै रेडी बनाएर चाहिँ ऊ त्यहाँ माथि त्यो रुख छ नि त्यहाँको फेदतिर छ क्या डौरे, अनि त्यति गएको छ साप। अनि म त्यता त मरिगए पनि जान्न साथीहरू। अनि म चाहिँ अब त्यो खोला तरेर पल्लोपट्टि छ कि भनेर चाहिँ गएको छु। अब त्यहाँ पनि डौरे थिएन के है। हुन त अब डौरे थियो कि थिएन, डौरेतिर ध्यान थिएन, सर्प भेटिन्छ कि भन्नेतिर ध्यान थियो। अनि कसरी भेटिन्छ त डौरे? त्यहाँनिर चाहिँ हाम्रो दाउरा बनाएको साथीहरू, मैले दाउरा सार्नै पाएको छैन, होइन? के गर्नु के, अब यता गर्नु उता गर्नु केही भ्याइँदैन। मान्छेले बच्चा बच्चीलाई खुवाउने र पठाउने मात्रै काम गर्छन्, तर हामी गाउँले मान्छे त घाँस काट्यो अनि बाख्रा सम्पत्तिलाई छोराछोरीलाई अनि घर यताउता गर्दा टाइम नै हुँदैन साथीहरू। अब चाहिँ म टाइम भयो भने चाहिँ यो दाउरा सार्नु पर्ला भन्ने सोचिरहेको छु। अनि अब त्यहाँनिर डौरे केही छैन, अब के को टिप्नु डौरे साथीहरू, होइन र? त्यसैले म चाहिँ अब घरतिर जानु पऱ्यो भनेर घरतिर लागेको। अनि लास्टमा चाहिँ म चाहिँ अब डोका बोकेर रेडी भएको छु, होइन? डोको बोकेर म चाहिँ लागेँ घरतिर। सो आजको भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला।